एउटा हाम्रो त्यहाँ भएको व्यवस्था के छ भने अब भेरिएसनको आवश्यकता पहिला महसुस हुनु पर्यो। आवश्यकता आउन बित्तिकै कन्ट्र्याक्टरसँग कोटेसन माग्ने भनेका छन्। अब नर्मली हामी यो ठ्याक्कै यही फ्लो चार्ट त फलो गर्दैनौँ, तर जिसीको व्यवस्था यो छ। कन्ट्र्याक्टरले हामी के भन्छौँ, 300 घनमिटर तिम्रो M25 concrete थियो, अब 600 हुने भयो, त्यो रेट के हुन्छ त? नर्मली चाहिँ जुन हामी चाहिँ रेट घटाउने, कहिलेकाहीँ त केही वर्स्ट केसमा बढाउँछौँ पनि, बढाउने पनि होइन, कन्ट्र्याक्ट एकदम लो बिडिङ के लो रेट थियो तर त्यही क्वान्टिटी धेरै बढ्यो भने त्यस्तो केसमा कहिलेकाहीँ बढ्छ पनि रेट। अनि कोटेसन दिन्छ, त्यो 7 दिनमा हामी त्यो कोटेसन हेर्छौँ, उसको चाहिँ जायज लाग्यो भने त्यही अनुसार कन्सिडर गरेर नेगोसिएट गरेर गर्छौँ, भएन भने तपाईँ हाम्रो अधिकार के छ भने हामीले त्यसलाई चाहिँ आफ्नो रेट कायम गरेर कन्ट्र्याक्टरलाई चाहिँ तेरो भेरिएसन यो हो भनेर हामी दिन सक्छौँ। तर हामीले चाहिँ भनौँ न त्यसलाई चाहिँ एक वान साइड डिसिजन गरेर पनि हामी भेरिएसन जारी गर्न सक्छौँ, नसक्ने होइन कानुनी हिसाबले। तर कन्ट्र्याक्टरको फ्रिडम फेरि के हुन्छ भने उसले चाहिँ भोलि गएर क्लेममा जान सक्छ, त्यो फेरि कन्ट्र्याक्टरको फ्रिडम हो। तर त्यो भेरिएसनमा हामीले जारी गरेको भेरिएसनमा काम गर्दिनँ भन्न पाउँदैन कन्ट्र्याक्टरले। फिल्डमा चाहिँ कन्ट्र्याक्टरले मानेन भन्ने कुरो हुँदैन, कन्ट्र्याक्टर मान्नै पर्छ, त्यहाँ भएको आइटमको भेरिएसन मान्नै पर्छ कन्ट्र्याक्टरले, नमानिकन हुँदै हुँदैन, काम रोक्न पाइँदै पाइँदैन। तर के छ भने कन्ट्र्याक्टरलाई त्यो काम बढे बापतको उसले चाहिँ उसलाई पर्ने चाहिँ थप दायित्वको कुरो कन्ट्र्याक्टरले क्लेममा जान सक्छ र क्लेमबाट उसले चाहिँ लिन सक्छ। तपाईँ हामीमै चाहिँ क्लेम गरेर पनि त एमिकेबल गरेर तपाईँले दिनुहुन्छ भने त्यो भेरिएसनमै आउने भयो होइन। तपाईँ हामीलाई चित्तै बुझेन, उसको चाहिँ उसले दिएको तर्क हामीलाई चित्तै बुझेनन्, भेरिएसनमा चाहिँ उसले दिएको रेट यो हुनै सक्दैनन् भन्ने लागेर हामी एकतर्फी जान सक्छौँ र त्यस्तो अवस्थामा कन्ट्र्याक्टर क्लेमबाट आइदर आर्बिट्रेसन या आइदर लास्टमा त कोर्ट छँदैछ, त्यताबाट पनि उसले लिन्छ, लिने ठाउँ हुन्छ। त्यसले गर्दा कन्ट्र्याक्टरलाई चाहिँ आफ्नो अनुसारको खोज्ने ठाउँ प्रशस्त हुन्छ। तपाईँ हामीले एकचोटि चुकेपछि भनौँ न एक ठाउँमा चाहिँ एग्री गरेपछि फेरि हामीले ब्याक हुने ठाउँ हुँदैन। हामी एग्री, इम्प्लोयर एग्री भएपछि पछि चाहिँ यो चाहिँ हामी गलत एग्री गरौँ भनेर त्यसलाई ब्याक गर्ने ठाउँ हुँदैन। तर इम्प्लोयरलाई चित्त नबुझ्दा बुझ्दै पनि तपाईँ हामीले चाहिँ भेरिएसन जारी गर्दाखेरि त्यतिखेर उसले चाहिँ कानुन अनुसार चाहिँ उसले चाहिँ उपचार चाहिँ पाउँछ कन्ट्र्याक्टरले। तर हामीले चाहिँ एकतर्फी निर्णय पनि गर्ने ठाउँ चाहिँ छ, हाम्रो दिया छन्।